नमस्कार दर्शकवृन्द, जनध्वनि कार्यक्रममा स्वागत छ तपाईहरुलाई। हामीले सत्य तथ्य र निष्पक्ष समाचार लिएर तपाईहरु सामु आउने प्रयास गरिरहेका छौं। यसै सन्दर्भमा आज हामीले नेपाली काङ्ग्रेसका जिल्ला पार्टी सभापति मुगु जिल्लाका अहिलेको माननीय खड्गबहादुर शाहीसँग कुराकानी गर्ने तयारी गरेका छौं। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
प्रश्न सुरु नै मुगु जिल्लाबाट नेतृत्व गरेर अहिलेको जेनजी आन्दोलनपछि पनि काङ्ग्रेसले मुगु जिल्लाबाट सफल हुनु परेको छ हैन, पाएको पनि छ, जनताले विश्वास दिएका छन्, तपाईहरुलाई कस्तो लाग्छ?
यति बेलाको चुनाव एउटा ऐतिहासिक जस्तो पनि भइरहेको छ र यो चुनाव मूल्याङ्कन गर्न नसकिने अवस्था पनि छ। तर पनि त्यसका बावजुद विभिन्न बाधा अवरोध र समस्याका बावजुद पनि चुनाव जितेर आइयो। म आफैमा खुसी भन्दा पनि म समग्र मुगाली जनताले साँच्चीकै पार्टीगत रूपमा नभएर समग्र मुगाली जनताले एकपटक खड्गबहादुर शाहीले चुनाव जिताउनु पाए हुन्थ्यो भन्ने मनसायका साथ चुनाव जिताउनु भएको छ। म मुगु जिल्लाका जनतालाई धन्यवाद दिन चाहन्छु। मान्छेको एउटा अवस्था, टाइम, समय आउँदो रहेछ र यो समय मेरो लागि राम्रै देखियो।
भनेपछि तपाईलाई पनि लाग्छ कि मुगु जिल्लामा पार्टी हेरेर हैन व्यक्ति हेरेरै तपाईले मत पाउनु भएको हो भन्ने?
अब यो भर आन्तरिक पार्टीका कुराहरू सबै कुरा बाहिर ल्याएर साध्य पनि त हुँदैन। केही कुरा हाम्रै पार्टीका बीचमा पनि घात अन्तर्घात त भएकै थिए। जिम्मेवार व्यक्तिहरूबाट पनि ओपन रूपमा आएर तारासँग सम्झौता गर्ने काम पनि गर्नुभएको थियो। त्यसका बीचमा पनि जस मुगाली जनताले चुनाव जिताए, म त्यसैमा खुसी छु। र जनता साँच्चीकै न्याय दिने जनता, जनताको बीचबाट जसले जतिसुकै चाहे पनि साँच्चीकै जनताले चाहे भने कोही कसैको केही लाग्दो रहेनछ।
पछिल्लो समय संसदमा एकदमै चर्काचर्की परिराखेका हुन्छ, तपाईहरु विपक्षी पार्टीबाट उठिराख्नुहुन्छ, विरोध गरिराख्नु भएको हुन्छ हैन। अहिलेको सरकारले गरेका कामहरू तपाईलाई नीतिगत रूपमा चाहिँ साँच्चै भन्नुपर्दा तपाईको मनदेखि कस्तो लाग्छ?
अब अहिलेको सरकार कतिपय कुराहरू सबै कुराहरू नराम्रै भन्न त मिल्दैन। हामी एउटा प्रमुख प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेस छ र वास्तवमा एउटा यो शासकीय स्वरूप र संसदीय प्रणाली नेपाली काङ्ग्रेसले हिजोदेखि बोकेर आइरहेको एजेन्डा र विभिन्न दलहरू विभिन्न विचारका दलहरूलाई विभिन्न विचार बोकिरहेका दलहरूलाई सही बाटोमा ल्याउने, लोकतन्त्रमा ल्याउने, राष्ट्रियता प्रजातन्त्रको बाटोमा ल्याउने नेपाली काङ्ग्रेस भएका नाताले हामीले त्यहाँभित्र भइरहेका अहिले जुन संसदभित्र भइरहेका घटनाहरू, परिघटनाहरू, शब्दहरू, शैलीहरू, व्यवहारहरू, सरकारको गर्ने काम गर्ने तौर तरिकाहरूको बारेमा हामी सम्पूर्ण सबै कुरा विरोधै गरिहाल्नुपर्छ भन्ने पक्षमा त छैनौँ। तर राष्ट्रियताका सवालमा, जनताका सवालमा र देश र जनतालाई सर्वोपरि मानेर हामी त्यहाँभित्र सरकारले गरिरहेका केही कुकृति र कुकार्यका बारेमा हामी विरोधमा छौँ र यहाँहरूले देखिराख्नु भएको पनि छ। र हिजो कुनै बेला एमालेको सरकार हुँदै गर्दा त्यति बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। संवैधानिक आयोगदेखि लिएर विभिन्न आयोगमा आफ्नो मनोपरी र मनपरी गर्नका निम्ति उहाँले पनि विधेयक ल्याउनु भएको थियो, त्यसको पनि हामी विरोध गरेका थियौँ। र अहिले पनि जुन यो सरकारले विधेयक ल्याएर पास गरेर अस्ति प्रधान न्यायाधीश समेत नियुक्ति गर्ने कुराहरूको बारेमा हामीले विरोध गऱ्यौँ। र त्यसपछि जुन अहिले नेपाली के भन्छ दुई तिहाईको बहुमत छ उनीहरू प्रतिनिधि सभामा, दुई तिहाईको बहुमत प्रतिनिधि सभामा हुँदै गर्दा राष्ट्रिय सभामा उहाँहरूको रिक्तता छ, उहाँहरूको एकजना मान्ने पनि छैन सत्ता पक्षको। अहिले जतिजना सत्ता मान्यहरू राष्ट्रिय सभा हुनुहुन्छ, अपर हाउसमा हुनुहुन्छ, सबै प्रतिपक्षका हुनुहुन्छ। अब त्यस कारणले उहाँहरूले जति प्रतिनिधि सभामा हरेक विधेयकहरूदेखि लिएर नियम कानुन सम्पूर्ण सबै पास हुन सजिलो हुन्छ, त्यति राष्ट्रिय सभामा पास हुन गाह्रो छ। त्यस कारणले अस्ति उहाँहरूले नियमावली, प्रतिनिधि सभा नियमावली ल्याउँदा त्यो नियमावलीमा उहाँहरूले आफ्नो अनुकूलको बनाउन खोज्नुभयो र त्यहाँनिर हाम्रो विरोध रह्यो। त्यहाँनिर के विरोध रह्यो भन्नुहुन्छ भने उहाँहरूले के विधेयक ल्याइदिनु भयो, नियमावली ल्याइदिनु भयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनको आवश्यकता नपर्ने गरी र एउटा सदनबाट बहुमतबाट पास भएमा कार्यान्वयन हुने गरी उहाँले ल्याइदिएपछि त्यसपछि हामीले त्यसको पनि विरोध गऱ्यौँ। लोकतन्त्रको विरुद्धमा, प्रजातन्त्रको विरुद्धमा तानाशाही जुन सोच बढी हाबी हुन लागेको हो कि त भन्ने किसिमले हामीले त्यसको विरोध गऱ्यौँ। र त्यसपछि अब प्रधानमन्त्री जवाफ दिन आउनुभयो हाउसमा प्रधानमन्त्री जवाफ दिन आउँदा भारतको भूमि पनि नेपालले मिचेको छ, हामी नेपालीले मिचेका छौँ भन्ने किसिमका शब्दहरू उहाँको आइसकेपछि त्यसको विरोध गऱ्यौँ। हामी सम्पूर्ण सबैको विरोध गरेर प्रजातन्त्र राष्ट्रलाई, देशलाई भड्खालामा पार्नु छैन। यो सबैभन्दा आज हामी चुनाव हारौँला जितौँ त्यो फरक पाटो हो, कोही सरकारमा आउलान् कोही जालान् त्यो फरक पाटो हो, तर कोही पार्टी अगाडि आउनु कोही पार्टी पछाडि जान, कसैले चुनाव जित्न कसैले हार्न त्यो फरक पाटो छ। तर साँच्चीकै आज प्रजातन्त्रको लोकतन्त्रको सुरुवात गर्ने पार्टी, हिजो राणासँग लडेको पार्टी, पञ्चायतसँग लडेको पार्टी, विभिन्न किसिमका राजनीतिक परिवर्तनको नेतृत्व गरेर आएको पार्टी नेपाली काङ्ग्रेस भएका नाताले हामी देशलाई सही ट्र्याकमा, जनता र देशलाई राष्ट्रियतालाई बचाएर सही ट्र्याकमा लिनका निम्ति कतिपय कुराहरू धेरै विरोध नगर्ने पक्षमा पनि छौँ हामी।
पछिल्लो समय जस्तो प्रधानमन्त्रीले जुन रोस्टरमा बोल्नुभयो देशको बारेमा, त्यसको कुरा हिजो अस्ति र 3 दिन लगातारको महाधिवेशन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँले त्यो स्टेजमा गएर बोल्नु भएको छ नि होइन, यो यसको बारेमा कसैले चिन्ता लिनु पर्दैन, हाम्रो भूमि मिचेको हामीले लिपुलेख हाम्रै हो पनि उहाँले प्रश्न भन्नुभयो र यदि उहाँहरूको छ भने हामी त्यो पनि फिर्ता गर्न चाहन्छौँ, बसेर कुरा गर्नुपर्छ भन्ने कुरा त प्रश्न भनिदिनु भएको छ नि, के भन्नुहुन्छ फेरि?
अब यो राष्ट्र प्रमुख हो। सामान्यतया एकजना मानिस स्वयं मैले पनि बोलिरहँदा मैले पनि हरेक कुराहरू सोचेर बोल्नुपर्छ। म एउटा विधायिका हो, कानुन निर्माण गर्ने, नियम निर्माण गर्ने थलोमा म पनि छु र मैले बोल्दा पनि वास्तवमा होस पुर्याएर, विचार पुर्याएर कुन शब्द शैलीहरू बोल्दा ठिक हुन्छ भन्ने किसिमको आफू नसोची बोल्ने हो भने त्यो समस्या भोलि आफैले आउँछ। र उहाँ त एउटा कार्यकारी प्रमुख हो नेपालको देशको। कार्यकारी प्रमुखले जे पाए त्यो बोलिरहन हुँदैन। उत्तेजना र आवेगको भरमा बोलेका शब्दले भोलि कतै न कता नेपाललाई नै अप्ठ्यारो पर्ने हो कि त, गाह्रो पर्ने हो कि त, त्यो त उहाँले आफै स्वयं सोच्ने कुरा हो। हाउसमा आएको बोलेको कुराहरू र अस्ति चित्त नगएको कुरा आकाश पाताल फरक छ। हाउसमा आएर स्वयं आफैले बोल्नुभएको छ, एउटा परिवारसँग सामान्यतः एउटा चिया खाँदा बोले जस्तै कुराहरू भन्नुभएको छ उहाँले, ठट्यौली पाराले, हल्का पाराले।
भनेपछि उहाँ अस्ति रोस्टममा आएको दिन उहाँ बेहोस हुनुहुन्थ्यो, त्यसकारण उहाँले भारतको पनि सीमा मिचेका छौँ भन्नुभएको हो त?
अब उहाँको त्यो व्यक्तिगत चरित्रका बारेमा मैले धेरै कुराहरू नगरौँ, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा आम सबैलाई पनि थाहा छ केही कुराहरू त, तर पनि मैले उहाँ व्यक्तिगत कुराहरू यो हुनुहुन्थ्यो भन्ने कुराहरू भएन होइन। तर बोली जुन किसिमको एउटा हाउसमा आएर रोस्टममा आएर बोलेका शब्दहरू राष्ट्र र देशका निम्ति थिएन। उहाँ राष्ट्र एउटा भड्खालोमा पार्ने, देशलाई साँच्चै कि हाम्रो हो कि होइन भन्ने किसिमको एउटा त्यस्तो अचेत जस्तो भन्यो, हजुरले भने जस्तै अचेत जस्तो बोली उहाँले गर्नुभएको। त्यो पनि कुनै त्यो प्रतिनिधि सभामा कार्यक्रमै थिएन उहाँको, तर अपरझट कहाँबाट आइदिनु भयो। पहिलादेखि हामीले प्रधानमन्त्री आउनुपर्छ आउनुपर्छ त भनेका थियौँ, तर पनि आइदिनु भयो।
तर
आएर उहाँले अब सभामुखको अगाडि बसिराख्नु भएको छ, उहाँले हात ठड्याउनु भयो, हात ठड्याएर म बोल्न पाऊँ भनेर भन्नुभयो। प्रधानमन्त्रीले टाइम लिने हो र क्वेसन के अरे माननीय र प्रधानमन्त्रीका बिचमा प्रश्न उत्तरका कुराहरू आउँछन्, त्यो पनि पहिले जानकारी दिनुपर्छ र हामीले मान्यहरूले कुन कुन क्वेसनहरू सोध्ने त्यो पहिले दिएर दर्ता गर्नुपर्छ।
हजुरले भनेको कुरामा हजुरहरूकै नेता, वरिष्ठ नेता, काङ्ग्रेसका नेताले पनि भन्नुभयो प्रधानमन्त्रीले बोल्न आएर हात छडाएर बोल्न पाउने नीति त छ, बोल्न पाउनुहुन्छ भन्ने कुरा तपाईँहरूकै पार्टीका ठुला व्यक्ति, ठुला नेताले पनि त भन्नुभयो नि।
होइन, यस्तो हो, हामीले त्यो उहाँको व्यक्तिगत हिसाबले राष्ट्रका बारेमा अथवा कुनै क्वेसन कहीँ केही गर्नुपर्ने छ भने उहाँ आएर हात उठाएर बोल्ने कुरा त फरक पाटो हो। तर त्यहाँ के थियो भने मान्यहरूले प्रधानमन्त्रीसँग प्रश्न उत्तर खोजिरहेका थिए। यो भनेको अब उसमा प्रतिनिधि सभा नियमावलीमा नै व्यवस्था गरेको छ कि 3 दिन अगाडि सभामुख कहाँ त्यो क्वेसन दिने मान्यहरूले त्यो क्वेसनको उत्तर दिने प्रधानमन्त्री आफै स्वयं पढेर लिखित रूपमा लिएर आएर टाइम फिक्स गरेर आएर म यति बेला यति यसरी आउँछु बोल्छु भन्ने कुराहरू हो। तर उहाँ ठट्याउली पाराले आइदिनु भयो अनि छापामार शैली भनिरहेको छ हाम्रो नेता सबैले धेरै भनेर छापामार शैलीमा आउनुभयो र हात उठाएर अनि म मान्यको जवाफ के अरे प्रश्नको उत्तर दिन तयार छु भन्नुभयो कि मान्यहरूले कुनै पनि क्वेसन तयार बनाएका छैनन्, कुरा मात्रै थियो प्रधानमन्त्री आउनुपर्छ, उपस्थित हुनुपर्छ, सभामुखलाई हामीले ध्यान आकर्षण गरिरहेका थियौँ। तर उहाँ अपरझट आउँदा त्यो भएन र उहाँ आउँदा आउँदै बोलिहाल्नुभयो कि वास्तवमा जुन सिमानाका बारेमा कुरा उठिरहेका थिए, जो हाम्रो भनाइ त लिपुलेख लिपियाधुरा कालापानीका कुरा न हो, तर उहाँ आएर त्यो प्रश्न बिनाका कुराहरू आएर होइन नेपालको के अरे भारतको भूमि नेपालले पनि मिचेको छ, त्यो पनि प्रधानमन्त्री भइसकेपछि मैले धेरै थाहा पाएँ, उहाँले आफै भन्नुभएको छ भने राष्ट्र प्रमुख जस्तो व्यक्ति राजद्रोहको मुद्दा लाग्नुपर्छ।
तर हजुरहरूको त सुरुको दिनदेखि नै
र आज अर्को के अरे छिमेकी राष्ट्रको सिमाना हामीले मिचेका छौँ, हामी हाम्रो नेपाल फेरि भारतलाई दिन्छौँ। आज भारतकै कुराहरू गर्ने हो भने पहिलाको जुन युपी गढवालदेखि लिएर त्यो त सबै हाम्रो नेपालको हो नि त। यस्तै यस्तै गर्दा लिएन होला। अझ पनि आएर प्रधानमन्त्री हाम्रो भूमि च्यापिएको छ, हाम्रो सिमाना च्यापिएको छ, हामी त्यो सिमाना फिर्ता ल्याउनु छ।
यही कुरा सीमा च्यापेको छ, फिर्ता ल्याउनु छ भन्ने कुरा तपाईँहरूको सरकार पनि त थिए, त्यतिखेर तपाईँको सरकारले किन यी कामलाई कहिले पनि अगाडि बढाएनन् त?
विषयवस्तु पटक पटक उठिरहेका छन्। तपाईँलाई थाहा छँदैछ केही कुराहरू त धेरै प्रधानमन्त्री धेरै सरकार हुँदै गर्दा यी विषयवस्तु उठिरहेको छ, यसको निराकरण भएको छैन। प्रोसेसमा डिप्लोमेटिक एउटा उसबाट टुङ्ग्याउने भन्ने कुराहरू पटक पटकका सरकारहरूले गरिराख्नु भएकै थियो। र साँच्चै भन्ने हो भने यहाँभन्दा अगाडिका सरकार पनि दीर्घकालीन हिसाब सरकार भएन, थायी सरकार भएनन्। 9 महिना 6 महिना वर्ष दिनभन्दा उता सरकार टिकेनन्।
यो त तपाईँहरू बिचकै हामा थाहा भयो नि त होइन, कहिले काङ्ग्रेसलाई सिट चाहियो, कहिले एमालेलाई सिट चाहियो भन्नेमै त बसे।
त्यो हो, त्यो मैले होइन भन्न भनिनँ, त्यो हो वास्तवमा त्यो परिस्थिति सिर्जना भयो, निर्माण भयो, जनताले विश्वास गरेन होइन।
जनताले विश्वास गरे तर कुर्सी मात्रै मोह भयो।
अब पार्टीहरूलाई कुर्सीको मोह भयो, बढी बढी सत्तामा जाने, अब शासन सत्ता सञ्चालन बाहिर बस्न नसक्ने त्यो किसिमको नेताहरूको सोच बनाए। जहिले पनि सत्तामा पुगिरहनुपर्छ, पहुँच र पावरमा भइरहनुपर्छ, रहिरहनुपर्छ भन्ने सोच बनाउँदाको समस्या पनि हो। तर यहाँ दीर्घकालीन हिसाबले राष्ट्रका समस्याहरू सुल्झाउनेतिर नलागिकन कुर्सीमा बस्नेतिर बढी लागिरहँदाको आजको यो परिस्थिति सिर्जना भएको हो।
त्यो परिस्थितिले गर्दाखेरि आज नै यो सरकार परिवर्तन भएर यो आएको हो नि त होइन र? र हजुरले त्यही परिस्थितिलाई माहौललाई पनि च्यापेर तपाईँलाई जनताले, मुगुवासी जनताले तपाईँलाई विश्वास गरेर मत दिनुभएको छ। तपाईँले यो खेर फाल्नु न भन्ने उनीहरूको चाहना छ, इच्छा छ। तपाईँले अब हामी मुगु जिल्लातिरै जाउँ, देशको एउटा माहौल छँदैछ होइन, तपाईँ जिल्लाबाट, तपाईँ जिल्लाको काम गर्छु, म जिल्ला मुगु जिल्लालाई राम्रो सक्ने काम गर्न सक्छु, त्यहाँसम्म के सुविधा पुऱ्याउँछु भनेर यहाँसम्म आइपुग्नु भएको छ नि त। रोस्टरमा धेरै कुरा उभ्याउनुहुन्छ, जनताको आशा के छ? मैले तपाईँका मुगु जिल्लाका वासीहरूसँग पनि के कुराकानी गरेको थिएँ, आज हजुरसँग कार्यक्रममा हामी निम्त्याउँदैछौँ, के प्रश्न गरौँ त भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने मुगु गमगढीमा चाहिँ नाम्चेलाङ भन्ने राजमार्ग बाटो बन्दै, हजुर नाम्चेलाङ भन्ने बाटो बन्दै थियो, त्यो बाटो किन पुरा हुन सकेन होइन?
नाच्चे लाग्ने
आधा बाटो बनाएछ, जहाँसम्म पुग्नुपर्ने त्यो बनेको छैन, त्यसको कुरा उठाउन के गरिराख्नु भएको छ हजुरको प्रयास?
यो यस्तो हो, यो बाटोको बारेमा जुन सुरुवात 2069 मा यो बाटो सुरुवात भएको, ट्र्याक खोलिएको हो। ट्र्याक खोलिसकेपछि अब त्यो बाटो ट्र्याक खोलियो र त्यो बिचबिचमा जस्तै मुगु जिल्लाबाट प्रतिनिधित्व गरिरहने हाम्रा मान्यज्यूहरू, म जस्तै धेरैजना मान्य हुनुभयो र त्यो बाटोलाई बढी फोकस गर्नु पर्थ्यो। कता कता चाहे उहाँहरूको
मान्यज्यू मात्रै होइन, तपाईँहरूकोबाट त मन्त्रीज्यू पनि भन्नुभयो।
कुरा आउँदैछ, चाहे उहाँहरूको आफ्नो किसिमको क्षमता नपुगेर हुनसक्छ अथवा राज्य सत्ता पोजिटिभ नभएको पनि हुनसक्छ। त्यस कारणले त्यो बाटो जहिले पनि ओझेलमा पर्यो र बजेट छुटिने कर्णाली राजमार्ग भन्ने समस्या त जस्तै मुगु, हुम्ला, जुम्लालाई नै हो। तर के गर्ने भने जुन कर्णाली राजमार्गको हिसाबले बजेट छुटिने जमुना नाक्चे लाग्न भने जमुना भनेको नेपालगञ्जको जमुना जोडिएको छ, नेपालगञ्ज जमुनादेखि मुगुको नाक्चे लाग्न भन्ने छ। त्यत्रो लामो बाटो अनि बजेट छुट्याउँदै गर्दा हजुरको करिब सुर्खेत, कहिले सुर्खेतभन्दा माथि नजाने, कहिले दैलेभन्दा माथि नजाने, कहिले कालीकोटभन्दा माथि, कहिले अहिले जुम्लाभन्दा माथि गएको छ, जुम्लामै अल्मलिएको छ। त्यो बजेट जति आउँछ त्यो बजेट जुम्लामा छ। र म एकपल्ट पार्टी सभापति हुँदै गर्दा मैले वास्तवमा त्यो हाम्रा बिचमा जिल्लाकै साथीहरूका बिचमा सब विभिन्न नेतृत्व गरिरहेका विभिन्न पार्टीका नेतृत्व गरिरहेका व्यक्तिहरूका बिचमा पनि एकरूपता नआएर पनि समस्या भएको हो। जस्तै म पहिले पार्टी सभापति एकपल्ट नेपाली पार्टी सभापति हुँदै 71 सालमा पार्टी सभापतिमा मैले त्यति बेला हाम्रो आदरणीय अहिलेको निवर्तमान गृहमन्त्री रमेश लेखक भौतिक मन्त्री हुनुहुन्थ्यो, अनि हाम्रो बालकृष्ण खाँड रक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति बेला मैले हेलिकप्टरमा लिएर स्केल सर्वे गराएँ त्यो बाटोको, जस्तै गमगढीबाट नाक्चे लागासम्म स्केल सर्वे, हेलिकप्टरबाट स्केल सर्वे गराएर अनि त्यो बाटो सेनालाई दिनुपर्छ, सेनालाई नदिकन छिटो छरितो बाटो बनाउन सकिँदैन भन्ने सोच हामीले बनायौँ, अथवा मैले अथवा नेपाली काङ्ग्रेसले बनायो। र त्यो बाटो त्यसको बारेमा कुरा हुँदा हुँदै ठ्याक्क सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि उहाँहरूले अब प्रचण्ड प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि त्यसपछि उहाँहरूले एउटा परियोजना स्थापना गर्नुभयो गमगढीमा, जस्तै नाक्चे लाग्न गमगढी विकास परियोजना भनेर एउटा अफिसै स्थापना भयो। 13 जनाको दरबन्दी पनि छ, दरबन्दी छ, साइनबोर्ड झुन्डिएको छ। अहिलेसम्म एउटा कार्यालय सहयोगी बाहेक अर्को कुनै कर्मचारी छैन त्यहाँ।
अनि त्यसपछि अब बिचबिचमा हाम्रा नेताहरूले, हाम्रा मान्यज्यूहरूले कुरा उठाउनु भयो होला, सुनिन त अब धेरै त सुनिएन, तैपनि उठाउनु भयो होला, तर त्यसको वास्तवमा सफल देखिएन। र हाम्रै वन मन्त्री हुनुभयो यहाँभन्दा अघिल्लो 79 को निर्वाचनबाट ऐनबाजीले वन मन्त्री बितिसकेपछि क्याबिनेट मन्त्री हुनुहुन्थ्यो।
ऐन बहादुर शाही,
उहाँ पनि कता कता अल्मलिएको जस्तो लागिरहेछ। कारण के हो? उहाँले चाहेर नभएको हो कि अथवा चाहँदा
तपाईँहरूले घचघच्याउनु भएन उहाँलाई?
चाहँदै पुगेन कि? अब एकपटक 30 करोड रुपियाँ छुट्टियो भनेर उहाँहरू सामाजिक सञ्जालमा सबै कुराहरू बाहिर आएका थिए।
एकदमै
अन्तत 30 करोड को मात्रै होइन, अलिअलि बजेटको अब त्यहाँ ठेक्का टेन्डर भएर अहिले बाटो अलिअलि केही बनिरहेको पनि छ। अनि अब म मान्य भइसकेपछि मैले यसका बारेमा जोरदारका साथ मैले कुरा उठाइरहेको छु। मेरा 3-4वटा कुराहरू छन् बढी फोकस। अब सानातिना बाटो झार्ने, कुलो बनाउने, पन्दालो बनाउने भन्ने कुरा त फरक पाटो हो, तर वास्तवमा जनताका आवश्यकता त असीमित छन्। हरेक समस्याले हामी गुर्जिरहेका छौँ। बिहान खाए बेलुका खाए, बेलुका खाए बिहान के खाएको अवस्था छ जनतासँग। तर पनि त्यसले मात्रै नभइकन हामीले फोकस जिल्लालाई साँच्चीकै विकासको बाटोबाट अगाडि बढाउने हो भने मेन मेन जुन राष्ट्रिय उसमा पर्ने योजनाहरू, राष्ट्रिय राजमार्गतिर जाने राजमार्ग बाटो कर्णालीका बाटो भए, त्यस्तै राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय परियोजनाहरू स्थापना गरेर अगाडि बढ्ने हो भने समग्र मुगुको विकास हुन्छ भन्ने उद्देश्यका साथ जस्तै कर्णाली राजमार्गको बारेमा अहिले मैले नागमा गमबडी भनेर 1 अरब रुपियाँ छुटिएको छ। अनि त्यसपछि गमबडीबाट नाक्चे लान छुट्टै स्किम बनाएर त्यो सुरुवात गर्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दा अब बजेट अस्ति छुटिएन। त्यसपछि मैले त्यो सांसदमा बोल्दै गर्दा मन्त्रीले र अर्थमन्त्री र भौतिक मन्त्रीले, पूर्वाधार मन्त्रीले दुइटैले जवाफ दिनुभएको छ, मन्त्रालयमा आउनुहोस्, बजेट कति लाग्छ, के लाग्छ, हामी दिन तयार छौँ भनेर उहाँले वचनै बोल्नुभएको छ।
भन्नुभएको छ, तपाईँ लागि पर्नु भएको छ।
अब बोल्नुभएको छ। अहिले उहाँहरूको एउटा अधिवेशन भएका नाताले उहाँहरूसँग त्यति भेट भएको छैन। अब फेरि पुनः त्यसैमा लाग्ने हो। र त्यो एउटा भयो। र अर्को कुरा जुन खत्याडबाट, खत्याडी अब यहाँ त मुगु पनि पुग्नुभएको छ, देख्नुभएको त केही छ।
खतार गाउँपालिकाको
खत्याड गाउँपालिका हिजोको साबीको 7वटा गाविस, अहिलेको खत्याड गाउँपालिका सदरमुकाम गमबडी छ। र उहाँ हामी खत्याडबाट हिँडेर आउँदै गर्दा जङ्गलको बाटो निकुञ्जले बाटो ल्याउन दिएको छैन। र बिचरा जनताहरू खत्याडबाट अहिले त अब त्यहाँ जुन सङ्घीयता लागू भइसकेपछि सबै कुराहरूको चाहिँ पालिकामै हुने भएका कारणले त कम कुराहरू कम अलि गमबडी आवत जावत भइरहेको छ, नत्र भने बडा समस्या थियो।
बाटो नै छैन,
यदि बाटोको बारेमा आउनु पर्यो भने सडकबाट के अरे गाडीबाट आउने हो भने जुम्ला भएर गमबडी आउनु, सदरमुकाम आउनु पर्थ्यो। तर त्यो बाटो हिजो हाम्रो विभागीय मन्त्री, हाम्रा आदरणीय पार्टी सभा, अहिलेको पार्टी सभापति ऐनबाजी हुने बेला नै बाटो खुलिन्छ भन्ने कुराहरू भएको थियो। तर मैले हेर्दा अब उहाँले के गर्नु कति गर्नु थाहा छैन। मैले हेर्दा अहिले म जुन मान्य शपथ खाइसकेपछि त्यसपछि त्यो बाटोले खुलाउनुपर्छ भनेर जुन उद्देश्यका साथ अगाडि बढ्दै जाँदा कतै पनि मैले केही पनि देखिनँ। र सुरुवात अहिले त्यो बाटोको बारेमा करिब करिब बाटो धेरै अगाडि पुगिसकेको छ। हामीले मन्त्री स्तरीय निकुञ्जबाट
निकुञ्जबाटै बाटो ल्याउने भनेर त बजेटै पनि छुटिसकेको होइन र?
छैन, पहिला त्यो उता जस्तै बाहुपानीसम्मको बाटोको बारेमा एउटा इआई भएर त्यहाँसम्म बजेट अलिक छुटिएको रहेछ। त्योभन्दा माथि मध्यवधि क्षेत्र र कोर निकुञ्जभित्र पर्ने बाटोमा भएको रहेनछ। त्यसैले अहिले अब अस्ति वन मन्त्री स्तरीय निर्णय भयो, त्यसपछि आएर पूर्वाधार मन्त्री स्तरीय निर्णय भयो, त्यहाँबाट अर्थमा पठायो, त्यो अर्थमा स्वीकृति लिएर अनि क्याबिनेटमा लिनुपर्ने, अर्थले स्वीकृति दिनुपर्दो रहेछ बजेटका बारेमा। अनि अर्थबाट पनि निर्णय भएर अहिले भौतिक मन्त्रालयमा छ। भौतिक मन्त्रालयबाट क्याबिनेटमा गएर क्याबिनेटमा निर्णय गरिसके त्यो बाटो खुल्ने करिब करिब 50% भन्दा पनि करिब 75%, 75% करिब काम भएको छ। अब क्याबिनेटबाट निर्णय हुँदा बित्तिकै त्यो बाटो खुल्छ, एउटा त्यो बाटोको हो। र अर्को कुरा, अर्को नेपालका हामी जुन तीर्थस्थलहरू नेपालको जुन हिन्दू धर्मले मान्ने अथवा बौद्धिस्टले मानिराख्नु भएको छ, त्यो त किनभने त्यो लामाहरू हुन्छ, लामाले पनि त्यसैको उ गरिराख्नु भएको छ। र चार धाममध्ये ठुलो धाम हो छायानाथ, छायानाथ छाया क्षेत्र भन्छौँ हामी। छायानाथ त्यो मुगुको छायानाथ भन्ने पारनो गाउँपालिका वडा नम्बर 1मा पर्छ। अनि त्यसको बारेमा त्यो छायानाथमा आउँदा साउन पूर्णिमा त्यहाँ बाजुराबाट, हुम्लाबाट, जुम्लाबाट लगायतका धेरै जिल्लाबाट आउनुहुन्छ, तर त्यसको समस्या छ, बाटो पनि छैन र त्यो
आउनुहुन्छ तर पैदल यात्री। हरेक वडामा बाटो पुग्छ भनेको थियो, तर कुनै पनि वडामा बाटो पुगेकै छैन।
तर त्यसको गुरु योजना नबनेर बाटो पनि भएन र त्यहाँको कुनै भौतिक संरचनाहरू कहीँ पनि केही तयार भएन।
छैन।
त्यसका बारेमा म पहिलेदेखि पनि छायानाथ विकास क्षेत्र, छायानाथ विकास समिति गठन हुनुपर्छ भनेर लागिरहेको थिएँ र अहिले बल्ल पर्यटन मन्त्रालयले छाया क्षेत्र विकास परियोजना भनेर स्थापना गर्ने भनेर अब बजेट नीति र कार्यक्रम ल्याएको छ। त्यो एउटा त्यो भयो र त्यस्तै यावत समस्याहरू छन् जिल्लाका बारेमा।
सो जिल्लामा पछिल्लो समय मैले 1-2 दिन अगाडि मात्रै एउटा समाचार सम्प्रेषण गरेको थिएँ। हाम्रो डिपी अर्याल सर भइसकेपछि, सभामुख भइसकेपछिको न्युज र मन्त्री हाम्रो अहिले स्वास्थ्य मन्त्रीको न्युज थियो। त्यहाँ स्वास्थ्य चौकीहरू छन्, यसका स्वास्थ्य चौकी छन् जहाँ चाहिँ स्वास्थ्य चौकी हो भन्ने एउटा होर्डिङ बोर्ड पनि छैन र मध्याह्न दिउँसो 12 बजेसम्म पनि त्यहाँ ढोका खुल्दैन, कुनै डक्टर पनि हुनुहुन्न, कुनै स्वास्थ्य सेवक पनि हुनुहुन्न, कुनै अनमी पनि हुनुहुन्न र बिरामी हुनेहरू धेरैजना हुनुहुन्छ, लाइनमा बसिराख्नु भएको छ। यस्तो स्वास्थ्य समस्या त्यहाँ एउटा मात्रै होइन, धेरै ठाउँमा छन्। त्यो एउटा त्यही समाचार सम्प्रेषण गर्ने क्रममा चाहिँ एकजना फिल्म निर्देशक त्यहाँ पुग्नु भएको थियो रहेछ र उहाँले हामीलाई पठाउनु भयो त्यो आधारमा त। तर त्यस्ता समस्या धेरै छन् त्यहाँ जनताहरूले पाएको होइन। अझै पनि डक्टर राम्रोसँग म आफै पनि भोगेको छु त्यहाँ बस्दाखेरि, डक्टर पनि आवश्यक परेको बेलामा डक्टर पनि बस्नुहुन्न। डक्टर यहाँबाट उहाँलाई त्यहाँ सिफारिस गरिन्छ, उहाँको नाम हुन्छ, तर उहाँको नाम ढडामा हाजिर भइरहन्छ, तर उहाँ त्यहाँ हुनुहुन्न। त्यस्ता समस्या धेरै छन्। त्यहाँका बासिन्दाले यो समस्या कति देर भोग्ने त हो?
त्यहाँको यो समस्या यस्तो हो, कुरा के हो भने हजुरको यो तीन तहको सरकार छ, सङ्घीयता लागू भइसकेपछि तीन तहको सरकार छ। त्यहाँका इकाइहरू पालिका स्तरमा जुन स्थापना भएका छन्, वडा स्तरमा स्थापना भएका इकाइहरू जति छन् ती त्यो स्थानीय निकायले हेर्ने हो। स्थानीय निकाय साँच्चीकै सिंहदरबारको अधिकार स्थानीय निकायमा गइसकेपछि अब त्यसको पनि अधिकार क्षेत्रभित्र पर्छ।
पहल तपाईँहरूले गरिदिनु पर्यो नि त।
हामीले जस्तै अहिलेको जुन मुगु जिल्लामा स्थापना भएको एउटा हस्पिटल छ, 50 शय्यासम्मको प्रदेशले हेर्छ, सङ्घले हेर्दैन, प्रदेशले नै हेर्ने हो भने प्रदेश सरकारलाई पनि हामीले घचघच्याउने कुराहरू घचघच्याइराखेको भनिराखेकै छौँ। र स्थानीय तहमा जुन वडामा सञ्चालित जुन इकाइहरू छन्, स्वास्थ्य इकाइ भए, स्वास्थ्य आधारभूत स्वास्थ्य चौकीहरू भए, यसको बारेमा सम्पूर्ण सबै हाजिर प्रमाणित गर्नेदेखि लिएर तलब निकासा गर्नेदेखि लिएर सम्पूर्ण सबै मोनिटरिङ गर्ने भनेको स्थानीय निकायले हो। स्थानीय निकाय बढी जिम्मेवार हुनुपर्थ्यो। अब जिम्मेवार नभएका कारणले काहीँ न काहीँबाट गुनासाहरू आइसकेपछि हामीले पनि ती स्थानीय निकायका प्रमुखलाई, उपप्रमुखलाई भन्ने हो, त्यहाँ फलानु भएन हलानु भएन भनेर हामीले भन्ने कुराहरू भन्ने हो।
तपाईँले यो समाचार सुन्नुभएको थियो कि थिएन? 12 बजीसम्म थियो, यस्तो बन्द थियो भन्ने समाचार सुन्नुभएको थियो?
त्यो त छ, त्यो त अब रियल समाचार मात्रै होइन, आखिरी देखिरहेको कुरा पनि हुन्न।
त्यो कुरामा स्थानीयलाई तपाईँहरूले घचघच्याइराख्नु भएको कति छ त? किन भइरहेको छैन त? किनभने 12 बजेसम्म बिरामी हुँदा कोही नहुने, स्वास्थ्य चौकी सामान्य कोही नहुने, डक्टर नहुने, ती समस्या धेरै छन्। अब एउटै सानो उपचार गर्नलाई पनि सुर्खेतसम्म आउनुपर्ने हुन्छ, सुर्खेत आउनकै लागि 2 दिन लाग्छ मुगु जिल्ला।
त्यहाँको त्यही त मैले भने नि त, स्थानीय निकाय बढी जिम्मेवार हुनु पर्यो। स्थानीय निकाय भनेको वडा वडामा वडा जनप्रतिनिधि 5 जना, एउटा वडा अध्यक्ष लगायत 4 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि हेर्नु पर्यो। उहाँहरूको जिम्मामा त्यही हो। राजनीतिक क्षेत्रमा फिल्डमा आएको मान्छे जनताकै समस्या बोकेर आएको, जनताकै समस्या हेर्ने हो होइन, र उहाँहरू बढी जिम्मेवार भएर जानु पर्यो। तर हामीले भन्ने कुराहरूको हकमा कहाँ कहाँ के के भएन, मैले उठाउने कुरा बोल्ने कुराहरू भनिरहेको छु। अबको आउने सदनमा मेरो दुई तिनवटा विषय छन् फेरि। अब यो स्वास्थ्य क्षेत्रको, अब एयरपोर्टमा त्यो टर्मिनल भवनको हालत त्यस्तै छ, अब लगायत यावत विषय छन् भने नि त अब त्यो भनेर साध्य नै छैन, कति छन् कति छन्, अब त्यो पुर्याउन सकिने नसकिने कुराहरू।
धेरै छ। म अर्को एउटा प्रश्न तपाईँलाई राख्न चाहेँ यसमा।
अनि अब त्यो स्वास्थ्य क्षेत्रका बारेमा अब अस्ति मात्रै मेरो कुराहरू भएको थियो त्यहाँको पालिकाका प्रमुखहरूसँग, र मैले त यो पनि गरिराखेको छु कि अब प्रयास गरिराखेको छु स्थानीय निकायका प्रमुखहरू, उपप्रमुखहरू र प्रदेश मान्य र म लगायतका व्यक्तिहरू बसेर एकपल्ट होल जिल्लाका जनप्रतिनिधिहरू बसेर जिल्लाका समस्या के हुन् त र कुन कुन निकायबाट, कुन कुन क्षेत्रबाट, कुन कुन तहबाट हामीले त्यसको निराकरण गर्न सक्छौँ।
मेयर साहब,
अब निराकरण नगरौँला, तर कमसेकम जनतालाई केही सहज डेलिभरी त दिन सक्छौँ नि त केही न केही। त्यसमा त्यो ढङ्गले बसेर एकपल्ट सामूहिक छलफल गर्ने प्रयास मैले गरिरहेको छु, त्यो मिलिरहेको छैन। र भर्खरै मान्य भएको पनि धेरै पनि भएको छैन। जस्तै अब चैत 24 गते के चैत 12 गते शपथ खाइएको, चैत 12 गतेबाट वैशाख 12 गते 1 महिना, जेठ 2 महिना, अब आज बल्ल बल्ल 3 महिना हुँदैछ, आज 12 3 महिना।
तर तपाईँको पार्टीका मान्छेहरूले चाहिँ अरू पार्टीका लागि त छिटो काम गर्नु पर्यो भनिराख्नु भएको हुन्छ होइन? तपाईँ आफै भन्दै हुनुहुन्छ समय छ, भर्खरै हुँदैछु भन्नुभयो।
यस्तो हो, अब त्यो भूमिकामा हामी छैनौँ अहिले। अहिले हामी कस्ता छौँ भने हामी कहाँ एउटा उखान गर्छन् कि घरमा एउटा कुकुर पालिएको हुन्छ जाडे, जाडे भन्छौँ हामी त, काठे भन्छ नि एउटा होइन, जाडे पालिएको हुन्छ। त्यो जाडे त्यो घरको रीति हुन्छ कि, त्यो घरको रीतिले कहाँनिर त्यो जाडे राख्ने हो त्यहीँनिर बस्ने अवस्था छ। अब अहिले रासपाको सरकार छ, दुई तिहाईको सरकार छ, हामी टोटल प्रतिपक्ष जोड्ने हो भने 93 जना हुन्छौँ। त्यसमध्ये पनि त्यो जुन प्रतिपक्ष पनि विभिन्न विचारका विभिन्न सोचका हुनुहुन्छ, हर्क साम्पाङ जस्ता पनि हुनुहुन्छ होइन, अब को धेरै किसिमका व्यक्तित्व त्यहाँभित्र हुनुहुन्छ, ज्ञानेन्द्र बहादुर शाही जस्ता, हर्क साम्पाङ जस्ता होइन, अब लगायतका व्यक्तिहरूको विभिन्न दल, विभिन्न विचार, विभिन्न भावना बोकिरहेका पार्टीको प्रतिपक्षहरू छन् त्यहाँ। कहिले कुनै एजेन्डामा हामीमा एकरूपता हुन्छ, कुनै एजेन्डामा फरक हुन्छ, फेरि त्यो किसिमको स्थिति हामीसँग छ। त्यसैले हामीले कराउने र भन्ने र त्यहाँ बोल्ने कुरा त्यो छँदैछ, तर पनि मेन हिजोको जस्तो कन्डिसन हामीसँग अहिले छैन है। हिजो के थियो भने जस्तो 79 को निर्वाचन जित्दै गर्दा नेपाली काङ्ग्रेस एक नम्बर पार्टी थियो, हामीसँग बहुमत थिएन, तर सबैभन्दा दलभन्दा हामी अगाडि थियौँ। त्यति बेला हाम्रै मन्त्री हुनुहुन्थ्यो, त्यति चाहेपछि सबै हुन सक्ने परिस्थिति थियो है, तर पनि भएन।
तर पनि भएन।
अब अहिले त कराउने र अब भनिहाल्यौँ अघि नै, अब सदन घेर्ने बाहेक अरू त्यस्तो देखिँदैन। र तर पनि
तर सदन घेरेर मात्रै तपाईँहरूले चाहेको कुरा पुरा त हुँदैन होला।
मलाई के लाग्दैन भने अहिलेका नयाँ शक्तिहरू, नयाँ दलहरू, नयाँ पार्टीहरू जुन सत्ता सञ्चालन गरिराख्नु भएको छ, त्यहाँभित्र बसिरहेका मन्त्रीहरू जुन मन्त्रीहरूको जिम्मा पाइरहनु भएको छ, उहाँहरू पनि त्यति नेगेटिभै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छैन र पक्षपात रहित ढङ्गले उहाँले काम गर्नुहुन्छ भन्नेमा विश्वस्त छौँ। अब अस्ति हामीहरूलाई सांसद कोषकै बारेमा जस्तै एउटा मन्त्रालय एउटा उसबाट मान्यबाट 3टा सडक र 3टा सडक पुलहरू 6वटा दिनुहोस् भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो। हामीले दियौँ पनि। त्यसपछि हामीले बोल्नु पाएन, नपढिसकेपछि त्यही सत्तासीन पार्टीका मान्यहरूले कराइराख्नु भएकै थियो। अस्ति हामीले दियौँ मात्रै, तर त्यो पढेन भनेर उहाँले पनि भनिराख्नु भएकै थियो। त्यस्तो स्थिति त्यहाँभित्र छ, तर हुँदै हुँदैन भन्ने कुरा पनि छैन, तर भइहाल्यो भन्ने कुरा पनि छैन। जति हामीले चाहेका छौँ त्यति हुन सक्ने अवस्था कन्डिसन छैन। तर केही कुराहरू मान्यले भनेर हुने कुराहरू केही कुराहरू भइराखेको छ।
तपाईँ मुगु जिल्लावासीले हेरिराख्नु भएको छ होइन, मुगु जिल्लावासीले तपाईँबाट आश गरेका धेरै कुराहरू छन्। तपाईँ संसदमा उहाँहरूले चाहेको, उहाँहरूलाई पुग्न सक्ने, उहाँहरूलाई एकदमै आवश्यक 3वटा कुरा के पुरा गर्छु भनेर भन्न सक्नुहुन्छ?
अब यो सबैभन्दा जनतालाई आवश्यकता भनेको स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता महत्त्वपूर्ण विषय हुन्।
त्यो हामी सबैलाई थाहा छ, त्यो हामी सबैलाई थाहा छ।
ती महत्त्वपूर्ण विषयहरूको बारेमा हिजो नेपाली सरकार हुँदै गर्दा हाम्रा आदरणीय हस्तबहादुर मल्ल 49औँ चुनाव जित्नुभयो, माननीय मन्त्री हुनुभयो। त्यति बेला शिक्षा क्षेत्रमा जति काम नेपाली काङ्ग्रेस हुने बेला भएको छ त्यति अहिलेसम्म भएको छैन कि त्यो जिल्लामा अहिले पनि हस्ता मल्ल नाम लिन्छौँ, नेपाली काङ्ग्रेसको नाम लिन्छौँ, किनभने त्यति बेला धेरै काम भएको छ।
भनेपछि तपाईँ सांसद भइसकेपछि जनताले आश गरिरहेछन् तपाईँलाई, अनि आश नगर्ने त अब
अनि होइन, त्यसरी भन्नु खोजे होइन। मैले गर्ने कुराहरूको अब म हिजो घोषणापत्र, म चुनावमा जाँदै गर्दा जनताका बिचमा मैले घोषणापत्र दिएको छु। त्यो घोषणापत्रको परिधिभित्र रहेर म यो वर्ष कति वर्ष 5 फेरि यो वर्ष यति काम गर्छु, अर्को वर्ष यति काम गर्छु भन्ने किसिमको मैले प्लान बनाइरहेको छु। त्यो प्लान अनुसार म अगाडि बढ्छु। प्लान अनुसारले मैले कति काम गर्न सक्छु,
दुई तिनवटा प्लान त उहाँ जनताले सुन्न पाउनुहुन्छ होला नि त। मैले धेरै भनिनँ, तिनवटा मात्रै।
मैले अहिले भनिहालेँ हजुरलाई, एउटा राराको बाटो खुल्नुपर्नेछ। यो वर्ष मेरो राराको बाटो खुल्नेमै जान्छ, किनभने आर्थिक वर्ष त गयो। अब यो अहिले नयाँ के गर्न सक्छ, अब आउने अर्को बजेटका बारेमा त्यसका बारेमा नयाँ ढङ्गले जानु पर्ला। यति यो वर्ष भनेको त अब अस्ति बजेट आइसक्यो, अब यो वर्ष म यति गर्छु भनेर फेरि मैले जनताको अगाडि मैले त झुटा बोल्नु त छैन।
यो वर्ष एउटा राराको बाटो बनाउने,
यति वर्ष आउने भने त्यति मात्रै हो। अहिले जुन मैले अघि छाया क्षेत्रको बारेमा भने त्यो बजेट छुटिएको छ, कर्णाली राजमार्गको बारेमा र के अरे खतेरबाट गमगढी जाने बाटो त्यो र अनि सडक पुलहरू ती जति पढेका छन्, जति पार्न सकिएको छ अहिले त्यति मात्रै बोल्ने। म यो गर्छु अहिले भनौँ, अहिलेको बजेटमा केही पनि आउँदैन। भोलि त रात पुग्छ, जनताले हेर्छन् देख्छन्। त्यसपछि हिजो खड्का शाहीले मानिले यसरी बोल्दै थियो तर अन्त त केही पनि आएन भनिदिए भने त अनि अब दुई तिनवटा कुरा मैले ती भने त्यही अनुसारै म अगाडि बढ्छु।
त्यसैले मैले भनेर तिनवटा मात्रै कुरा भनिदिनुहोस्।
अब आउने आर्थिक वर्षमा अब यो जुन अब यो वर्ष जान्छ, यो वर्षको बजेटले अब यो 83-84 को कार्यान्वयन हुन्छ, फेरि 84-85 को बजेटबाट अनि अब आउने असारमा त किनभने एक वर्ष त ठ्याक्क रहन्छ, त्यति बेला प्लान अनुसार गइन्छ। अब यति बेला त हामी चैत 12 गते शपथ खायौँ, त्यसपछि असार त्यहाँबाट बजेट त पहिलेबाट प्लान बनाइ आइहाल्दो रहेछ तलबाट होइन, त्यो बजेट आइसकेको थियो। तर बिचमा सरकारले रोकेर अलिअलि 8-10 दिन जति ब्रेक गरेर मात्रै केही योजनाहरू समावेश भएका छन्, नत्र भने त हामी आउनुभन्दा पहिला सब प्लान बनिसकेको थियो, योजनाहरू सबै करिब फाइनल भइसकेका थिए। त्यसैले मैले यो वर्ष यति गर्छु भनेर हुनेवाला छैन। अब आउने वर्षका निम्ति मैले नयाँ ढङ्गले म वास्तवमा जनताका माझमा जान पाएको छैन। मैले जुन जुन कुराहरू गरेको थिएँ हिजो चुनावको मैदानमा जाँदै गर्दा जनतासँग सांसद प्रत्यक्ष कार्यक्रम सञ्चालन गर्छु भनेको थिएँ, म अहिले आएर अल्मलिएको छु यहाँ, त्यो पनि गर्न पाएको छैन। र अर्को कुरा कुनै एक पक्षीय ढङ्गले म जाँदिनँ, सम्पूर्ण सबै पक्षलाई समेटेर वडा स्तरमा अथवा टोल स्तरमा एउटा समिति बनाउने, तर ती समितिको सुझाव अनुसार जनताका आवश्यकता के हुन् त, त्यो सुझाव अनुसार म अगाडि बढ्छु भनेर मैले जुन चुनावको ताका मैले बोलेको छु त्यही अनुसारले म अब हाउस बन्द भयो भने त्यसपछि म जिल्लामा गएर प्रत्येक टोल बस्तीमा पुगेर मैले बोलेका शब्दहरू, शैलीहरू, वचनहरू, मैले घोषणापत्र उल्लेख गरेका जे बाचा छन् ती प्रयोग गर्ने र पुरा गर्ने पक्षमा लाग्नेछु।
पछिल्लो समय होस् या तपाईँहरूको सरकार हुँदा होस् या कुनैको सरकार, जहिले पनि पिछडिएको ठाउँमा होस्, यो सुदूरपश्चिम र कर्णाली प्रदेशमा चाहिँ धेरै जसो बलात्कार धेरै हुन्छ र बलात्कार केस पनि कस्तो भन्दाखेरि त्यसलाई ढाकछोप गर्ने प्रयास हुन्छ। त्यो चाहिँ पार्टीगत रूपमा धेरै मिच्रिएको देखियो। त्यस कुरालाई चाहिँ मान्छेले डक्टर हस्पिटल पुर्याउने कुरा भन्दा पनि सबभन्दा पहिला जनचेतना जगाउनु पर्ने छ। त्यो कुरालाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
दुई तिनवटा कुरा, त्यो कुरा पनि वास्तवमा एउटा देखिएको कुरा हो। बलात्कार र त्यसपछि आएर युवाहरू युवतीहरू प्रायः ड्रग्स खाने, लागु औषधि खाने, अब त्यसको धेरै असर छ। यो दुई तिनवटा कुराले अलि निर्मूल पार्नुपर्ने छ। जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर यसलाई अलिकता निराकरण गर्नका निम्ति सिङ्गल मेरो मात्रै उसले भ्याउँदैन, सम्पूर्ण सबै सरकार र निकायहरू जो जति छन् तिनीहरूले सम्पूर्ण सबै ढङ्गले अगाडि बढ्ने हो भने, गर्ने हो भने निराकरण गर्न सकिन्छ र यसलाई केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
किनभने हाम्रो धेरै देखिएको कुरा पनि हो।
त्योभन्दा पनि सबैभन्दा पनि त्यसको त अभिभावक जिम्मेवार बढी हुनुपर्छ, आमाबाबु नै जिम्मेवार हुनुपर्छ। अब सधैँ त्यो गोठालो लागेर कसैका बच्चाका निम्ति कोही गोठालो लागेर त हुँदैन, तर त्यो ढङ्गले सोच्नुपर्छ।
नै त्यो त आमा बाबु लाग्छन्, तर जब कारबाही हुने प्रक्रिया जान्छ।
र अस्ति हामीले कुरा उठायौँ पनि, जस्तै के उठाइरह्यो सुरक्षा निकायका बिचमा जुन लागु औषध पास जसरी भइरहेको छ, लागु औषध के अरे त्यो पास भएको छ, तलतिरबाट जान्छ, त्यसलाई कसरी रोक्न सकिन्छ त? एयरपोर्टदेखि लिएर बाटो, सडक बाटोदेखि लिएर कसरी रोक्न सक्छ, त्यो कुरालाई रोक्नुपर्छ। त्यसैको असर बलात्कारतिर बढी जान्छ, किनभने अचेत अवस्थामा हुन्छन्, जहाँ रक्सी बढी प्रयोग गर्छन्, लागु औषध बढी खाइरहेका हुन्छन्, आँखा के अरे होसबास हुँदैन, त्यसपछि कहाँ गयौँ, के गऱ्यौँ, कस्तो गऱ्यौँ भन्ने थाहा हुँदैन। सबभन्दा त्यसलाई कन्ट्रोल गऱ्यौँ भने त्यसपछि अरू कुकृति र कुकार्य त्यही कन्ट्रोल हुन्छ, त्यति कन्ट्रोल हुने अवस्था देखिन्छ त्यहाँ। सबभन्दा त्यो जुन लागु औषध छ त्यसलाई कन्ट्रोल गर्नेतिर हामी लाग्यौँ भने त्यसको असर, त्यसको फाइदा तल जुन बलात्कारदेखि लिएर हरेक जुन समाजमा नराम्रा कामहरू, नराम्रा कुकृतिहरू आउँछन् ती कुरालाई रोक्न सकिन्छ जस्तो मलाई लाग्छ है।
हस् त, अहिले समय दिनुभयो। फेरि हाम्रो अर्को भेटमा तपाईँले यी कुराहरूलाई राम्रो पक्षमा लिएर जानुभएका कुरा गर्न पाउने आशा राख्दै आज कार्यक्रमबाट बिदा माग्छौँ।
हस् ल, धन्यवाद, thank you.
हजुर आउनुभयो, समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई दिनुभयो।
सत्य, तथ्य र निष्पक्ष समाचार लिएर पुनः उपस्थित हामी फेरि हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म आयुषा बिदा चाहन्छु। नमस्कार।